आजको यस एक्सप्लेनरमा स्वागत छ। आज हामी एउटा यस्तो असाधारण मान्छेको कथामा डुब्दैछौँ नि, जसले साँच्चै भन्नुपर्दा सिँगै देशको डिजिटल रूपरेखा नै बदलिदिए। डाक्टर महावीर पुन। हामीमध्ये धेरैले यो नाम सुनेकै हुनुपर्छ। उहाँको यो रोमाञ्चक अनि सङ्घर्षपूर्ण यात्रा कसरी सुरु भयो, आउनुहोस् सँगै बुझौँ।
कुरा सन् 1986को हो, अर्थात् विक्रम सम्वत 2043 साल। एसएलसी परीक्षा चलिरहेको थियो। त्यति बेला कट्टु मास्टर भनेर चिनिने एकजना 32 वर्षीय विज्ञान शिक्षक हुनुहुन्थ्यो। परीक्षा हलमा उहाँले एउटा अहमकारी र निकै शक्तिशाली सिडिओको सिधै सामना गर्नुभयो। सिडिओले अरू शिक्षकहरूलाई बिना कारण थर्काइरहेको देखेपछि ती निडर शिक्षकले ठाडै प्रतिवाद गर्दै भन्नुभयो, गल्ती गरेका छन् भने कारवाही गर्नुहोस्, तर विद्यार्थीको अगाडि यसरी नथर्काउनुहोस्। एकचोटि सोचौँ त, पञ्चायतकालको त्यो कडा समयमा एउटा साधारण शिक्षकले जिल्लाको सिडिओलाई यसरी चुनौती दिनु भनेको चान्चुने कुरा पक्कै थिएन।
खण्ड 1, निडर कट्टु मास्टर। त्यो घटनापछि नि उहाँलाई सिडिओलाई चुनौती दिएको निहुमा 7 दिन जेल हालियो अनि अन्यायको यसरी प्रतिकार गर्दै उहाँले आफ्नो सरकारी जागिरै चटक्कै छोडिदिनुभयो। यो विद्रोही स्वभावको पछाडि एउटा निकै कठिन विगत लुकेको छ। म्याग्दीको विकट नाङ्गी गाउँमा जन्मिएका पुनको बाल्यकाल चरम अभावमै बित्यो। काठको फल्याकमा कोइला र ढुङ्गाले लेखेर अक्षर चिनेका उहाँले 14 वर्षको उमेरसम्म त खाली खुट्टै गाउँका डाँडापाखा नाप्नु भएको थियो। सोचौँ त, एकातिर यस्तो अभावग्रस्त बाल्यकाल अनि अर्कोतिर तिनै व्यक्तिले पछि गएर पुरै हिमालय क्षेत्रलाई इन्टरनेटको सञ्जालमा जोडेर नेपालको प्रविधि प्रवर्तकको रूपमा आफूलाई उभ्याए। कस्तो अचम्मको कुरा है!
खण्ड 2, खाली खुट्टादेखि हवाईजहाजसम्म।
महावीरको शिक्षाको पछाडि उहाँको बुबाको एकदमै ठूलो त्याग छ। उहाँको बुबा बेलायती सेनाको लाहुरे हुनुहुन्थ्यो र छोरा पढाउनकै लागि भनेर उहाँले आफ्नो जग्गा जमिन समेत बेच्नुभयो। कक्षा 9मा पुगेपछि अर्थात् 14 वर्षको उमेरमा मात्र पहिलो पटक चप्पल लगाउन पाएका महावीरले पछि काठमाडौँको अमेरिकन लाइब्रेरीमा बसेर करिब 18 महिनासम्म अमेरिकी विश्वविद्यालयहरूलाई छात्रवृत्तिको लागि निरन्तर चिठी लेखिरहनुभयो। त्यही बेला बुबाको क्यान्सरबाट निधन भयो। यस्तो ठूलो वज्रपात पर्दा पनि उहाँले हरेस खानु भएन। अन्तत नेब्रास्का विश्वविद्यालयबाट छात्रवृत्ति त पाउनुभयो, तर फेरि हवाई टिकट किन्ने पैसा थिएन। कसैले पत्याएर ऋण पनि दिएनन्। अन्त्यमा शान्ति सेनाबाट फर्केका भिनाजुको सल्लाहमा उहाँले एउटा क्यासेट डेक बेचेर बल्ल तल्ल अमेरिका उड्ने टिकटको पैसा जुटाउनुभयो। साँच्चै नै कडा सङ्घर्ष।
खण्ड 3, चन्द्रमाबाट आएको चिठी।
इन्टरनेट नभएको त्यो जमानामा अमेरिका जानु अघि उहाँले हुलाक मार्फत विभिन्न विश्वविद्यालयहरूलाई दिनौँ चिठी पठाउनुहुन्थ्यो। अनि एउटा चिठी त सिधै चन्द्रमामा पाइला टेक्ने पहिलो मानव नील आर्मस्ट्रङको अफिसमै पुग्यो। पुनले नेपालमा स्कुल र कलेज खोल्ने आफ्नो सपना लेखेर सहयोग माग्नुभएको थियो। अनि आर्मस्ट्रङले फर्काएको जवाफमा के लेखिएको थियो थाहा छ? शिक्षाको सफलता प्रेरित शिक्षकहरूमा निर्भर गर्दछ। हेर्दा आर्थिक सहयोग त मिलेन, तर त्यत्रो प्रख्यात व्यक्तिले दिएको त्यो प्रेरणादायी जवाफले महावीरको मनोबललाई एकदमै उच्च बनायो। यसले आफ्नो लक्ष्यमा अडिग रहन एउटा छुट्टै ऊर्जा दियो नि।
खण्ड 4, गाउँको अर्थतन्त्र निर्माण।
अमेरिकामा 4 वर्ष पढेर विज्ञानमा स्नातक गरेपछि उहाँ 38 वर्षको उमेरमा आफ्नै गाउँ फर्किनुभयो र गाउँको स्कुलको स्तरोन्नतिमा जुट्नुभयो। तर शिक्षकहरूलाई तलब कसरी खुवाउने, यो एकदमै ठूलो चुनौती थियो। त्यसैले उहाँले गाउँलेहरूसँग मिलेर अनेकौं नयाँ कामहरू सुरु गर्नुभयो। जापानी प्रोफेसरको सहयोगमा प्लास्टिक टनेलमा गोलभेडा फलाउनेदेखि लिएर चौरी पालन गर्ने र एप्रिकोटको ज्याम बनाउने जस्ता करिब 9वटा छुट्टा छुट्टै व्यवसायहरू सुरु गरिए। चौरी पालन गर्दा सुरुमा चौरीहरू मरेर निकै घाटा लागे पनि पछि मानिसहरू मुस्ताङबाट ल्याइएको चौरीको रगत खान आउन थाले। यी सबै परीक्षण र सङ्घर्षको एउटै मात्र उद्देश्य थियो, गाउँको स्कुललाई जसरी भए पनि जीवित राख्नु।
स्कुलकै लागि शैक्षिक भिडियोहरू बनाउने र बेच्ने सोचसहित उहाँ फेरि 6 महिनाको लागि अमेरिका जानुभयो। भिडियो बनाउन फन्ड त जुटेन, तर त्यहाँ उहाँले वेबसाइट बनाउन चाहिँ सिक्नुभयो। अनि सन् 1996मा नाङ्गी गाउँको बारेमा एउटा वेबसाइट बनाएर इन्टरनेटमा राख्नुभयो। यो कामले त साँच्चै चमत्कारै गरिदियो। त्यही वेबसाइट पढेर विश्वभरका स्वयंसेवकहरू नेपालको त्यो विकट गाउँमा कम्प्युटर, जेनेरेटर र आर्थिक सहयोग बोकेर आउन थाले। प्रविधिको शक्ति कस्तो हुन्छ भन्ने कुरा यहीँबाट देखिन्छ।
खण्ड 5, बादलपारी वाइफाई।
अब वेबसाइटबाट जोडिएका ती विदेशी स्वयंसेवकहरूसँग निरन्तर सम्पर्कमा रहन इमेल र इन्टरनेट अत्यावश्यक भइसकेको थियो।
तर एउटा इमेल पठाउनकै लागि 5 घण्टा हिँडेर कि त फोन गर्नुपर्ने कि काठमाडौँको ठमेलसम्मै आउनुपर्ने बाध्यता थियो। त्यसैले जसरी भए पनि त्यो पहाडको चुचुरोमा इन्टरनेट पुर्याउनै पर्ने अठोट उहाँले गर्नुभयो। नयाँ कम्प्युटर किन्ने त पैसै थिएन, त्यसैले आफ्नो तेस्रो अमेरिका बसाइका क्रममा उहाँले विश्वविद्यालयमा फालिएका पुराना पार्ट्सहरू जम्मा गर्न थाल्नुभयो। तिनै फालिएका सामान जोडेर अनि काठको बाकसलाई सिपियु बनाएर उहाँले चल्ने कम्प्युटर तयार पार्नुभयो। विदेशी पर्यटक र साथीभाइलाई त्यस्तै पार्ट्स बोकाएर नेपाल ल्याई गाउँका स्कुलहरूमा कम्प्युटर ल्याब नै खडा गर्नुभयो। साँच्चै नै गजबको आइडिया।
इन्टरनेट कसरी ल्याउने भनेर अनुसन्धान गरिरहेका बेला उहाँले बीबीसीको अनलाइन समाचारमा बुल्गेरियाको एउटा गाउँमा ताररहित इन्टरनेट पुगेको खबर पढ्नुभयो। उहाँले त्यहाँको प्रविधि सिक्न चाहेको कुरा त्यही कमेन्ट बक्समा लेखिदिनुभयो। त्यही एउटा साधारण कमेन्टले गर्दा बीबीसीले सन् 2001मा उहाँ र नाङ्गी गाउँको बारेमा एउटा विशेष फिचर नै लेख्यो। र यो समाचार पढेपछि त विश्वभरबाट वायरलेस प्रविधिमा काम गर्ने ठूलठूला विज्ञहरू उहाँलाई सहयोग गर्न सिधै नाङ्गी आइपुगे। अब कुरा आउँछ नेटवर्क कसरी बनाउने। त्यति बेला घरभित्र मात्र चल्ने साधारण राउटरहरू मात्र पाइन्थे। लामो दूरीको महँगो कमर्सियल प्रविधि किन्ने क्षमता थिएन। त्यसैले टिभीको डिश एन्टेना, तामाको तार, कारको ब्याट्री र सोलर प्यानल जस्ता एकदमै साधारण र जुगाडका सामग्रीहरू प्रयोग गरेर विदेशी इन्जिनियरहरूको सहयोगमा एउटा शक्तिशाली नेटवर्क तयार पारियो। यो कुनै ठूलो टेक कम्पनीले गरेको काम थिएन, यो त एउटा गाउँको स्कुलका लागि गरिएको विशुद्ध र ग्रासरुट लेभलको इन्जिनियरिङ थियो।
अचम्मको कुरा त के भने नि, तिनै साधारण सामग्री र घरमा प्रयोग हुने राउटरको मद्दतले पोखराबाट म्याग्दीको नाङ्गी गाउँसम्म पहिलो पटक 40 किलोमिटर लामो दूरीमा ताररहित सिग्नल पठाइयो। पहाडी भूगोलमा यति लामो दूरीसम्म यसरी इन्टरनेटको सिग्नल पुर्याउनु त्यति बेला लगभग असम्भव नै मानिन्थ्यो। तर एक वर्षको अथक प्रयासपछि यो असम्भव काम पनि सम्भव भयो।
यसरी इन्टरनेट जोडिएपछि नाङ्गी गाउँ नेपालकै पहिलो इन्टरनेट जडान भएको गाउँ बन्यो। यसले गाउँमा अभूतपूर्व परिवर्तन ल्यायो। सहरका डाक्टरहरूसँग भिडियो मार्फत गाउँलेको उपचार गर्न टेलिमेडिसिन सुरु भयो। त्योभन्दा पनि रोचक कुरा त के छ भने पोखराका विद्यार्थीहरूले बनाइदिएको हाट बजार नामक वेबसाइट मार्फत गाउँलेहरूले भैँसी, बाख्रा र खरायो समेत अनलाइनबाटै बेच्न थाले। सुन्दा अचम्म लाग्छ नि, तर गाउँमा ई कमर्सको यो अभ्यास साँच्ची नै अद्वितीय थियो।
अनि एउटा गाउँबाट सुरु भएको यो अभियान त्यही मात्र सीमित रहेन। सन् 2015सम्म आइपुग्दा यो ताररहित इन्टरनेट सेवा नेपालका विभिन्न जिल्लाका 200 भन्दा बढी अति विकट गाउँहरूमा विस्तार भइसकेको थियो। एउटा व्यक्तिको निरन्तरको हुटहुटी र लगाव नभएको भए यति विशाल सञ्जाल खडा गर्न कहाँ सम्भव हुन्थ्यो र?
यहाँनिर एउटा महत्त्वपूर्ण तथ्य के पनि छ भने जुन समयमा यो प्रविधिको विस्तार भइरहेको थियो, नेपालमा सशस्त्र द्वन्द्व चलिरहेको थियो। सरकारले सुरक्षाको कारण देखाउँदै ताररहित सञ्चार उपकरणको आयात र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। यस्तो विषम राष्ट्रिय सङ्कट र कडा प्रतिबन्धको समयमा पनि विदेशी स्वयंसेवकहरूको मद्दतले यो प्रविधि गाउँ-गाउँमा पुर्याउने काम सम्पन्न भएको थियो।
अब अन्तमा एउटा गम्भीर प्रश्न जुन हामी सबैले सोच्नुपर्ने हुन्छ। जो व्यक्तिले काठको फल्याङमा कोइलाले लेखेर अक्षर चिने, जसले 14 वर्षसम्म चप्पल समेत देखेनन् र जोसँग कुनै स्रोत साधन थिएन, यदि उनले त आफ्नो दृढ इच्छाशक्तिको भरमा सिङ्गो हिमाललाई इन्टरनेटसँग जोड्न सके भने आज हामीसँग भएको यति धेरै प्रविधि, स्रोत र साधनको प्रयोग गरेर कस्ता कस्ता अद्भुत कुराहरू निर्माण गर्न सकिएला? यो प्रेरणादायी कथा आजलाई यति नै। हामी अर्को एक्सप्लेनरमा फेरि भेट्नेछौँ।